हाम्रो शिलान्यासको साथमा प्याराग्लाइडिङ उडाउने कार्यक्रम पनि भइरहेको छ र हाम्रो ड्रोनहरूले सम्पूर्ण दृश्यहरू कब्जा गरिराख्नु भएको छ र यदि हजुरहरूले यहाँ हेर्न सक्नु भएन भने पनि पछि सामाजिक सञ्जाल मार्फत, युट्युबहरू मार्फत र विभिन्न मिडिया मार्फत र विभिन्न व्यक्तित्वहरूको भिडियो मार्फत पनि हजुरहरूले देख्न पाउनुहुनेछ भन्ने कुरामा हामी ढुक्क रहेका छौँ। हाम्रो आजको शिलान्यास कार्यक्रम भव्य रूपमा सम्पन्न भएको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यो हाम्रो साह्रै गौरवको क्षण हो। हामी अत्यन्त गौरवान्वित छौँ। यो सम्पूर्ण कार्यक्रम चाहिँ हजुरहरू सम्पूर्णको सपोर्टबाट नै सफल भएको हो। यसमा हजुरहरूको आर्थिक, नैतिक, भौतिक सम्पूर्ण सपोर्टको उत्तिकै योगदान रहेको कुरा पनि हामीले बिर्सेका छैनौँ र बिर्सिँदैनौँ। यो एकदमै ऐतिहासिक क्षण, हामी साह्रै भाग्यमानी रहेछौँ भन्ने लागेको छ। एक अर्थमा हामीले यो ऐतिहासिक कार्यमा सहभागिता जनाउन पायौँ हामी सम्पूर्णले। हो, अहिले भने प्याराग्लाइडिङ उडिरहेको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ र जो चाहिँ कार्यक्रम स्थलमा हुनुहुन्न उहाँहरूले पनि लाइभ मार्फत र भोलि पर्सि युट्युब र विभिन्न मिडियाको थ्रुबाट हेर्न पाउनुहुने कुरामा हामी अहिले भने हाम्रो पुष्पवृष्टि भइरहेको छ प्याराग्लाइडिङको माध्यमबाट। यो हाम्रो अत्यन्त शुभ कार्य हो, हाम्रो ऐतिहासिक कार्य सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको यो शिलान्यास कार्यक्रमको अत्यन्तै गौरवान्वित क्षण हो, ऐतिहासिक क्षण हो। वाह, अत्यन्त हाम्रो यो सुखद क्षण, ऐतिहासिक क्षण, हामीले आफूलाई साह्रै नै गौरवान्वित महसुस गरेको क्षण हो यो। हाम्रा श्रमका प्रणेता, धरानका मेयर, श्रम संस्कृति पार्टीका अध्यक्ष र हाम्रो यो परियोजनाका परिकल्पनाकार सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हाम्रो हर्क साम्पाङ राईज्यूले चाहिँ साल्पा सिलिचुङबाट नै हाम्रो जहाँ चाहिँ सुम्निमा पारुहाङको उद्गम स्थल मानिन्छ साल्पा सिलिचुङ, त्यहीँबाट ल्याएको ढुङ्गा र माटो पानीको माध्यमबाट आज हाम्रो शिलान्यास कार्यक्रम सम्पन्न भएको छ र यो दृश्य अत्यन्त महत्त्वपूर्ण र रमाइलो र खुसियालीको क्षण रहेको छ। हाम्रो एकदमै नै यो चाहिँ ऐतिहासिक क्षण, हामी कसैले पनि बिर्सँदैनौँ र हाम्रा भावी सन्ततिहरूले पनि यो क्षणलाई पछि विभिन्न माध्यमद्वारा अभिलेखीकरण हुनेछ र उहाँहरूले हेर्न पाउनुहुनेछ भन्ने कुरामा हामी ढुक्क रहेका छौँ। र यो भव्य रूपमा शिलान्यास कार्यक्रम सम्पन्न गर्नका लागि हजुरहरू सम्पूर्णको उत्तिकै हात छ। हजुरहरू सम्पूर्णले आर्थिक, नैतिक र भौतिक सपोर्ट गर्नुभएको छ र जसरी यो शिलान्यास कार्य सम्पन्न गर्नको लागि हजुरहरूले सहयोग गर्नुभएको छ, त्यसै गरी परियोजना सम्पन्न गर्न पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अघि मैले बोलाउन त बोलाएको थिएँ, आइपुग्नु भएको थिएन होला। हाम्रा कार्यपालिका सदस्यज्यूहरू श्री रबिन गुरुङज्यू र 11 नम्बर वडा सदस्य श्री सङ्गीता लोहनीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो मायावी बहिनी र तारा राईज्यू नजिकै हुनुहुन्छ।